नमस्कार, स्वागत छ तपाईलाई यस च्यानलमा। प्रस्तुत छ मासिक राशिफल। कुन राशिका लागि कति शुभ छ मंसिर महिना? हेर्नुहोस् मंसिर महिनाको राशिफल। मेष राशि। मेष राशिका लागि मंसिर महिना सामान्य खालको रहेको छ। मंसिर महिनामा सूर्य आठौं स्थानमा रहेकाले तपाईको स्वास्थ्यमा पीडा देखिन सक्छ। मन अशान्त रहला र चिन्ताले सताउनेछ। कलहमा फस्नुपर्ने देखिन्छ भने आर्थिक सङ्कट पर्नेछ। बाथ पित्तको रोगले तपाईलाई सताउन सक्नेछ। नराम्रो स्थानको बास होला। त्यस्तै मंगल ग्रह तपाईको एकादश स्थानमा भ्रमण गरेकोले धन लाभ हुन सक्ने सम्भावना रहेको छ। काम कार्यमा गरिएको प्रयास सफल होला तथा झुटो आरोप लाग्न सक्छ तपाईलाई। यो महिना विचार पुर्याउनु होला। यो मास सूर्य शुक्र अशुभ, मंगल शुभ तथा बुध सामान्य हुनाले शुभ अशुभ दुवै फल दिनेछ तपाईलाई यो मंसिर महिनामा। त्यस्तै गरी वृष राशि, यो महिना तपाईको विदेश यात्रा हुने योग रहेको छ। पेट तथा गुद मार्गको रोग लाग्ने देखिन्छ भने मानहानिको योग रहेको छ। पुत्र तथा परिवारमा झमेला देखा पर्न सक्छ भने तपाईले गरेका व्यापारमा चाहिँ सफलता मिल्ने देखिन्छ यो मंसिर महिना वृष राशि हुने दर्शकवृन्दहरूको लागि। मंगल ग्रह तपाईको दशौं स्थानमा रहने भएकोले कार्यमा सफलता मिल्न चाहिँ अलिक कठिन होला। खानपानमा समस्या हुने देखिन्छ भने धन प्राप्तिको योग रहेको छ तपाईलाई। 12 गतेबाट शुक्र ग्रह तपाईको छैटौं स्थानमा प्रवेश गर्ने भएकोले कुनै विपत्ति पनि पर्ने सम्भावनाको योग रहेको छ। परिवारबाट धोका हुन सक्छ। विचार पुर्याउनु होला, एकदमै होस गरेर काम गर्नुहोस्। त्यस्तै मिथुन राशिको यो महिना सूर्य तपाईको छैटौं स्थानमा रहेको हुनाले शत्रुनाश हुन सक्ने योग बनेको छ तपाईको लागि। त्यसैले विजय प्राप्त हुने एउटा योग बनेको छ। रोगनाश हुनेछ भने राजा मित्रजनबाट धन लाभ हुने पनि तपाईलाई योग बनेको छ। काम गर्ने जोस जाँगर बढेर जानेछ, तपाईको आत्मविश्वास बढ्नेछ भने परीक्षाबाट पनि सफलता मिल्नेछ। यो साता ग्रह नवौं स्थानमा रहने हुनाले पैसाको नाश चाहिँ हुनेछ, तपाईको अलिकति खर्च हुनेछ, रोग व्याधिले सताउनेछ भने 12 गतेबाट शुक्र तपाईको पाँचौं स्थानमा प्रवेश गर्ने हुनाले नोकरी र तपाईको पद प्रतिष्ठामा चाहिँ वृद्धि हुने र आर्थिक उन्नति हुने योग रहेको छ। मिथुन राशि हुने मित्रहरूको लागि चाहिँ मंसिर महिनाको फल चाहिँ समग्रमा राम्रै रहेको छ। त्यस्तै कर्कट राशि हुने मित्रहरूको यो महिना सूर्य तपाईको पाँचौं स्थानमा रहने भएकोले दुःख कष्ट बेहोर्नु पर्ने हुन्छ। मनमा अशान्तिले चाहिँ एकदमै बास गर्नेछ र तपाईको मानसिक पीडाले तपाईलाई चाहिँ हरदम सताइरहने देखिन्छ। यो महिनामा शरीर एकदम थकान अथवा शरीरमा कमजोरीपना आउने भएको हुनाले तपाईलाई अलिकति दुःख दिन सक्छ। ज्वरो, घाउ, चोटपटक, कलह आदि कुराहरूमा फस्नु पर्ने पनि हुन सक्छ। स्त्री तथा पुत्रबाट धोका हुनेछ भने तपाईलाई मंसिर 12 गतेबाट चाहिँ शुक्र चतुर्थ स्थानमा जान थाल्ने हुनाले जाने हुनाले मित्रजनबाट सुख सहयोग तपाईलाई प्राप्त हुनेछ भने स्त्री तथा परिवारजनबाट सुख हुनेछ। शुक्र बाहेक अरू ग्रह अशुभ रहेकाले अशुभ फल चाहिँ तपाईलाई बढी हुनेछ। गुरु र देवताकै शक्ति प्राय देवीको उपासनाले तपाईको सफल हुने योग रहेको छ कर्कट राशि हुने मित्रहरूको लागि। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। यो महिना सिंह राशि हुने मित्रहरूको सूर्य, यो मास सूर्य तपाईको चतुर्थ स्थानमा प्रवेश गर्ने भएकोले तपाईलाई रोग तथा दुःखले सताउला। अलिकति खानपानमा विचार गर्नुहोला। काममा बाधा अवरोध खडा होला। अपमान पनि तपाईले केही थोर बहुत सहनु पर्ने देखिन्छ। मंगल ग्रह तपाईको सातौं स्थानमा भ्रमण गरेकाले स्त्रीसँग चाहिँ अलिकति कलह भइरहने हुन्छ भने नेत्र रोगले तपाईलाई सताउने पनि योग बनेको छ तपाईको राशि अनुसार चाहिँ यो मंसिर महिनामा 12 गतेबाट शुक्र तृतीय स्थानमा प्रवेश गर्ने भएकोले तपाईलाई उपकरण तथा औजार मालसामान प्राप्त होला। यो महिना शुक्र र बुधको प्रभावले शुभ अशुभ दुवै फल चाहिँ तपाईलाई बराबरी मिल्नेछ। सिंह राशि हुनेहरूको लागि मंसिर महिनाको फल चाहिँ लगभग सराबरी रहेको छ। त्यस्तै कन्या राशिको लागि यो महिनाको सुरुवातमै कुटुम्बसँग विवाद पर्न सक्छ। अलिकति बोल्दा अथवा व्यवहार गर्दाखेरि होस पुर्याउनु होला। पारिवारिक कलह हुन सक्नेछ। शिर, मुख र नेत्र रोगले सताउने देखिन्छ भने काममा सफलता मिल्न कठिन होला। महिनाको मध्य समयमा धन हानिको योग रहेको छ। अलिकति रुपैयाँ पैसा धन सम्पत्ति खर्च गर्दाखेरि तपाईले होस पुर्याउनु होला। मानसिक चिन्ता जस्ता समस्या देखिने सम्भावना रहेको छ भने 22 गतेबाट काममा सफलता मिल्नेछ। पद प्रतिष्ठामा पदोन्नति र शत्रुसँग पनि तपाईको सम्झौता हुनेछ र शत्रुहरू पनि तपाईको चाहिँ आफै सम्झौता गर्न आउनेछन्। कन्या राशि हुनेहरूका लागि चाहिँ यो मंसिर महिना चाहिँ लगभग राम्रै रहेको छ। तुला राशि हुनेहरूका लागि मंसिर महिना सामान्य खालको रहेको छ। सुरुका दिनहरूमा आर्थिक हानि, खर्च बढी हुने, आफन्तजनहरूमा कलह उत्पन्न हुने यस्तो किसिमको देखिन्छ। दोस्रो साता मङ्गल ग्रह पाँचौं स्थानमा रहने भएकाले ज्वरोले सताउने, तपाईलाई धन नाश हुने, अलिकति आर्थिक लेनदेनको कुरालाई लिएर अलिकति झैझमेला हुने, किचलो हुने यस्तो देखिन्छ भने बुध ग्रह तपाईको दोस्रो स्थानमा भ्रमण गरेकाले मान सम्मानमा वृद्धि पनि हुने हुन्छ, धनलाभ हुन्छ, कुटुम्बबाट सुख प्राप्त हुन सक्नेछ। त्यस्तै शत्रुहरू पनि नाश भएर जानेछन् तुला राशि हुनेहरूका लागि मंसिर महिना। वृश्चिक राशि हुनेहरूका लागि मंसिर महिना राम्रो रहेको छ। मंसिर महिनाको सुरुवातमा केही समस्या देखिए पनि तपाईको दोस्रो र तेस्रो साता भने चाहिँ निकै शुभ रहेको छ। त्यसैले डराउनु पर्दैन। तपाईले मङ्गल ग्रहका प्रभावले तपाईको मंसिर महिनाको दोस्रो साता धनलाभ हुनेछ। मनमा चाहिँ तपाईको उत्साह छाउनेछ, जे पनि गरौँ गरौँ हुने, जे पनि गर्न मन लाग्ने, तपाईलाई एउटा आत्मविश्वास बढेर आउने यस्तो किसिमको देखिन्छ भने तपाईलाई यो महिनैभरि स्वादिष्ट भोजनको योग रहेको छ भने अध्ययनमा पनि तपाईलाई आफूले गरेको मेहनतको फल चाहिँ तपाईले पाउनुहुनेछ र सफलता मिल्नेछ। त्यस्तै गरी धनुराशि हुनेहरूका लागि यो मंसिर महिना मध्यम रहेको छ। महिनाको सुरुवातमा मित्रसँग कलह, धन नाश हुने देखिन्छ भने विपक्षीबाट चाहिँ तपाईलाई हानि हुने सम्भावना रहेको छ। तपाईले धेरै मेहनत गर्नुपर्ने हुन्छ, कडा परिश्रम गर्नुपर्ने चाहिँ यस्तो तपाईको योग देखिन्छ मंसिर महिनामा। महिनाको मध्य र तेस्रो साता चाहिँ तपाईलाई शुभ रहेको छ। त्यसमा तपाईलाई धन लाभ हुने, स्वास्थ्यमा क्रमिक रूपमा तपाईलाई सुधार हुने, तपाईको स्वास्थ्य सुधार हुने यस्तो किसिमको तपाईको योग रहेको छ। अनि प्रेममा पनि तपाईलाई सफलता मिल्नेछ भने तपाईलाई टाढाको यात्रा गर्ने योग पनि रहेको छ यो महिना। मकर राशि हुनेहरूका लागि चाहिँ मंसिर महिना त्यति उत्तम देखिँदैन। स्वास्थ्यमा समस्याले सताइरहनेछ, खानपानमा गडबडी हुन्छ, तपाईको धननाश हुने समस्याले पनि तपाईलाई चाहिँ मानसिक तनाव दिने हुन्छ भने दोस्रो साता चाहिँ तपाईको अलिकति सुधार आउने र सामान्य खालको रहने देखिएको छ। यो साता धनलाभ हुने र स्वास्थ्यमा सुधार आउने अनि अध्ययनमा तपाईलाई प्रगति हुने देखिन्छ। यो महिना शुभ फल भन्दा पनि तपाईलाई चाहिँ अशुभ फल बढी मिल्ने देखिन्छ मकर राशि हुने मित्रहरूको लागि। त्यसैगरी कुम्भ राशिलाई चाहिँ मंसिर महिना सूर्यले तपाईको दशौं स्थानमा प्रवेश गरेकाले कर्म प्राप्ति हुनेछ। मान्यजनको आशीर्वाद तथा सहयोग प्राप्त होला। पद प्रमोसन हुने योग रहेको छ भने काममा सफलता मिल्ने तपाईलाई एउटा योग रहेको छ। बुध ग्रह तपाईको जन्मराशिमा भ्रमण गरेकाले तपाईलाई अत्यन्तै शोक सन्ताप पर्न सक्छ। धनको हानि हुन सक्ने पनि सम्भावना रहेको छ। तपाईले खर्च गर्दाखेरि अलिकति मितव्ययिता अपनाउनु होला र आफ्नो हातबाट खर्च नगर्नुहोला। मनमा भए दुर्जनबाट कष्ट मिल्नेछ भने तपाईलाई चाहिँ रक्तचाप तथा मुटुका रोगहरू अथवा तपाईलाई मुटु सम्बन्धी हृदय सम्बन्धी पीडाले सताउनेछ।
यस्तो किसिमको योग रहेको छ कुम्भ राशिको लागि। त्यसैले अलिकति मांसाहारी भन्दा पनि बढी शाकाहारीमा चाहिँ तपाईँले ध्यान दिनुपर्ने देखिन्छ यो महिना तपाईँका लागि। त्यस्तै मीन राशि हुनेहरूका लागि सूर्यले नवौं स्थानमा मीन राशिको भ्रमण गर्ने हुनाले स्वास्थ्यमा हानि नोक्सानी हुने तपाईँको योग रहेको छ। तपाईँलाई चाहिँ यो मंसिर महिनामा आफन्तैबाट धोका हुने चाहिँ एउटा योग बनेको छ। पित्त रोगले तपाईँलाई सताउने देखिन्छ। शुक्र ग्रह तपाईँको सातौं स्थानमा भ्रमण गर्ने हुनाले स्त्रीमा पीडा हुन्छ, तपाईँको शोक सन्ताप हुन सक्छ। 12 गतेबाट शुक्र आठौं स्थानमा जाने हुनाले सम्पत्ति र सुखमा वृद्धि हुने देखिन्छ भने दुःख नाश हुनेछ। व्यापार व्यवसायमा पनि उल्लेख्य सुधार भएर आउनेछ। त्यस्तै स्वास्थ्य अनुकूल हुँदा मन चङ्गा हुनेछ, स्फूर्ति आउनेछ शरीरमा भने तपाईँको आत्मविश्वास पनि बढेर आउनेछ र तपाईँले चिताएका आँटेका गरेका कामहरू पुरा भएर जानेछन्। यो महिना, यो मंसिर महिना चाहिँ मीन राशि हुनेहरूका लागि। त मित्रहरू, यो थियो मंसिर महिनाको मासिक राशिफल। राशिफलले जे जस्तो भने पनि आफ्नो कर्मलाई चाहिँ नियमित रूपमा चाहिँ तपाईँले गर्दै जानुहोस्, एक दिन अवश्य पनि सफल मिल्नेछ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।